तपाईँको घरमा फल सिलिङ लगाउने होइन त? आफ्नो घरको लिभिङ रुमको मेकओभरको लागि त्यसमा फल सिलिङ हालेर त्यसलाई मोडर्न र एस्थेटिक लुक त दिन सक्नुहुन्छ, तर आखिर फल सिलिङ कसरी हाल्ने त? यसको प्रक्रिया के हो त? यसबारे आज हामी बुझ्छौँ। सर्वप्रथम त सबै इन्जिनियरिङ काममा मेजरमेन्ट लिए जस्तै यो काममा पनि सिलिङको मेजरमेन्ट लिनुपर्ने हुन्छ। हामीले लिएको मेजरमेन्टबाट मटेरियल र कस्ट सेड्युल तयार पार्न सक्छौँ। त्यसपछि सिलिङको फिनिसिङ लेभल पर्फेक्ट होराइजेन्टल होस् भनेर हामीले त्यसको वाटर लेभलिङ गर्छौँ। हामीले लिएको मेजरमेन्टको आधारमा नै आवश्यक परेका ठाउँहरूमा मार्किङ्सहरू लगाउँछौँ। मार्किङहरू लगाएपछि फल सिलिङको फ्रेमलाई सपोर्ट गर्नको लागि सिलिङ एङ्कल ब्राकेटहरू स्ल्याबमा ड्रिल गर्ने र त्यसलाई एङ्कर गर्नुपर्छ। त्यसपछि हामीले फ्रेम लगाउनुपर्छ र इलेक्ट्रिकल इक्विपमेन्टको लागि इलेक्ट्रिकल वायरहरूको लेआउट गर्नुपर्छ। अब तयार पारिएको फ्रेमवर्कमा इच्छाएको प्लास्टर बोर्ड जडान गर्नुपर्छ। हामीहरूले दुईटा प्लास्टर बोर्ड प्रयोग गर्नु पर्यो भने बिचमा प्लास्टर एजहरू पनि देखिने हुन्छ र यसलाई लुकाउनको लागि हामीले स्किमिङ प्लास्टर लगाउनुपर्छ। यति सकेपछि इलेक्ट्रिसियनहरूले विद्युतीय उपकरणहरूको काम सक्नुहुन्छ र अन्तिममा तयार भएको फल सिलिङमा हामीले पेन्ट लगाइसकेपछि तपाईँको मोडर्न र एस्थेटिक लिभिङ रुम तयार हुन्छ।